Hello and everyone, welcome to Aarush Unscripted. म चाहिँ आज नाडामा छु अनि नाडा भनेको नेपालको ओल्डेस्ट र बिगेस्ट अटो सो हो र नाडाले अहिले आफ्नो गोल्डन जुब्ली पनि सेलिब्रेट गरिरहेछ। अब यो चाहिँ तपाईँको धेरै जसो कारहरूको लागि मात्रै हुन्छ, बाइकहरू टु विलरहरू अलिअलि मात्रै छ। अब म भित्र गएर हेर्छु अनि तपाईँहरूलाई पनि देखाउँछु के के छ भनेर है त। So let's go. ल अब हामीहरू भित्र छिर्ने हो। अनि यहाँनिर चाहिँ आज चाहिँ यो पुरै माथि पनि लगाइदिएको रहेछ, जुन अस्तिको पालि थिएन नाइमामा। अनि आज चाहिँ मसँग गोल्डन पास पनि छ। अनि यहीँनिर बिहान 10 देखि बेलुका 6:30सम्म 120 प्लस अटोमेटिभ ब्रान्ड, 200 प्लस स्टल्स। ल अब स्टार्टिङदेखि नै तपाईँ हेर्न सक्नुहुन्छ है, पुरा इभीको भ्यानहरू मात्रै छ। यो नाडामा तपाईँको बाइकभन्दा धेरै तपाईँको फोर विलर, सिक्स विलर बसेसहरू मात्रै हुन्छ। अनि यहाँ त अहिलेसम्म खोलेको पनि रहेन रहेछ, सबै स्काइवर्कको छ। चार्जिङ कम्पनी पनि रहेछ त। ल एमसी मिक्से अटोको पनि यहाँनिर छ होइन। अनि यहाँनिर चाहिँ रोयल इनफिल्डको छ, हेर्न सक्नुहुनेछ। यो कलर चाहिँ मलाई दामी लागेको छ गरिलाको। अनि तपाईँको त्यहाँ गोर्खा एडिसन रिसेन्टली लन्च भएको। अनि यहाँ मेटियोर छ। अनि यहाँ चाहिँ नेपालको यात्री छ यहाँनिर। अब कहिले रिभिल गर्छ थाहा छैन, तर स्कुटी चाहिँ यो हो। स्कुटी चाहिँ हो तपाईँको 207 किलोमिटरको रेन्ज छ। यो चाहिँ तपाईँको टप मोडलको। अनि 80% इन 42 मिनट्स अनि 8 इयर्सको वारेन्टी छ। यहाँ पनि हेर्न सक्नुहुन्छ।
Comes with a single removable battery, making charging much more convenient.
अनि यतापट्टि छ तपाईँको हिरो र भिदा।
Places where directly plugging in your scooter may not always be possible. It offers an up to 60 kilometers.
यहाँ हेर्न सक्नुहुन्छ है। बच्चाहरूको लागि यो तपाईँको सानो, यो सानो भर्जन हो। यसैलाई तपाईँले अलिकति ठुलो बनाएर यस्तो पनि गर्न सक्नुहुन्छ र त्योभन्दा ठुलो बनाएर यस्तो पनि गर्न सक्नुहुन्छ। ग्रोइङ किड्सहरूको लागि राम्रो हुन्छ। अनि यसको चाहिँ नाम डट इके हो। अनि यहाँ भिदाको स्कुटीहरू पनि छ। अस्ति लन्च इभेन्टमा पनि गएको थिएँ म, यहाँनिर छ। यसको टोटल 5वटा डिफ्रेन्ट कलर छ, तर यहाँ चाहिँ तपाईँको दुईवटा मात्रै राखेको छ। अनि अब तपाईँको हिरोमा जानुहुन्छ भने हिरोले नयाँ जुम, यो तपाईँको एरोक्स, यामा एरोक्स डिजाइनको गरेको छ, 160 सिसी। यो चाहिँ 160 सिसीको जुम 160, दामी रहेछ लुक्स। अनि अर्को यो त रेगुलर नै यहीँ छँदैछ तपाईँको जुम 125 आर। यो चाहिँ तपाईँको डिस्प्ले युनिट मात्रै हो, लन्च चाहिँ भएको छैन होइन। यो लन्च चाहिँ भएको छैन, डिस्प्ले युनिट हो। अनि यहाँनिर पनि 250 आर छ। अनि यो ग्ल्यामर एक्स, अब यसको बारेमा भन्नुहुँदाखेरि तपाईँको 249 सिसीको इन्जिन छ, 30 पिएसको पावर र 25 एनएमको टोर्क पाउनुहुन्छ यसमा। अनि यसमा चाहिँ तपाईँको स्विचेबल एबिएस पनि छ। अब नेपालमा कहिले आउने थाहा भएन, तर यो चाहिँ तपाईँको डिस्प्ले युनिट मात्रै लिएर आएको। अब लन्च चाहिँ 3-4 महिना 5 महिनापछि मात्रै हुन्छ।
Vida VX2 offers
अब जाम क्युजे मोटर्समा,
powered by a motor delivering up to 6 kilowatts. The Vida VX2 Go
क्युजे मोटर्सको पनि यहाँनिर रहेछ इलेक्ट्रिक स्कुटीहरू।
Electric option for everyday city commuting. Definitely come and take a closer look at the Vida VX Go. And if you want to take
1 cylinder 4 valve liquid cool engine छ, 175 सिसीको।
Here is that the plus
यो 6 गियर्स ट्रान्समिसन चेन्ज।
यो त SRK 180 भनेपछि यो त बाइकको हुनुपर्ने।
VX2 range. It also gets a 6 kilowatt peak motor 140 kilometer range combining electric
यहाँनिर पनि रहेछ। SRK 1 त बाइक पनि रहेछ यसको, तर स्कुटी मात्रै रहेछ यहाँनिर।
3,99,000 and during NADA customers booking, a Vida can also
अब जाउँ तपाईँको यो रिभोल्टको चाहिँ अहिलेसम्म ओपनिङ नै भएको छैन। अनि यो जोन्टसको हेरिहाल्नु, जोन्टसको तपाईँको यहाँ छ ZS 200 भनेर। यो चाहिँ तपाईँको कार्बोरेटर भर्जन, FI होइन है। अनि यो तपाईँको यसमा 216 सिसीको इन्जिन पाउनुहुन्छ। अनि इग्निसन फ्युल सिस्टम कार्बोरेटर अनि इग्निसन CDI छ। अनि तपाईँको ग्राउन्ड क्लियरेन्स पनि यहाँ छैन जस्तै, ग्राउन्ड क्लियरेन्स 200 mm को छ। Kerb weight 165 kg, fuel tank 16 litre. यो तपाईँको पाकिस्तानमा हेर्न सक्नुहुन्छ, धेरै छ। अनि यो होन्डा एक्सेल जस्तै स्कुटी पनि लन्च भएको छ। अनि यहाँ डुअल पर्पज बाइक पनि रहेछ जोन्टसकोबाट आउने। यहाँ पनि छ TRK 150। यो होन्डा एक्सेल आउँछ नि पहिला, त्यो जस्तै छ। अनि जोन्टसको ट्रेल 200। अनि यहाँ यामाको चाहिँ मजाले लन्च भइरहेछ। यामाको एरोक्स 155 अनि फ्यासिनो। अनि उतापट्टि चाहिँ तपाईँको XSR र R15 को नयाँ भर्जन हो यहाँनिर। सरी, यो R15 को नयाँ भर्जन। अनि यहाँ फ्यासिनो एस हाइब्रिड, XSR चाहिँ अर्कोमा लन्च गरेको छ। XSR को चाहिँ यहाँ छ, तर लन्च चाहिँ भएको छैन ऊ त्यहाँ छ XSR। अनि यो चाहिँ एम्पेरेको स्कुटी, कस्तो नामै नसुनेको स्कुटीहरू छ हौ। नेक्सस। अब जहाँसम्म लाग्छ टु विलर यहीँसम्म मात्रै हो। अनि यहाँ पछि चाहिँ तपाईँको फोर विलर मात्रै आउँछ। कत्रो ठुलो गाना बजाएको, कान खाइदिएर। अब यतापट्टि चाहिँ तपाईँको प्रायः जसो कारहरू मात्रै छ यहाँनिर। के साह्रो गर्मी हो। यहाँनिर चाहिँ तपाईँको नेभो भन्ने छ। यहाँ डग पनि छ, रोबोट। कारहरूको बारेमा यहाँनिर अर्को पनि छ Robot.
र अब चाहिँ हामीहरू स्कोडामा गइसकेका छौँ। So please, next up is Skoda. I see you at Skoda. We will see you at Skoda. Thank you so much, Skoda.
ओमाडाको पनि रहेछ यहाँनिर।
The robot is very excited to see you all. So we'll keep this excitement alive.
ओमाडाको त अहिलेसम्म निकालेकै रहेन रहेछ।
Now on to Skoda, ladies and gentlemen. Skoda प्रस्थान गर्नेछौँ र तपाईँहरूलाई हामी स्कोडामा भेट्नेछौँ। र तपाईँहरू त्यतिन्जेल हामीहरू स्कोडामा गएर तपाईँहरूको लागि एकदम तयार गर्दैछौँ। बेलासम्म प्लिज आएर गाडी हेरिदिनु होला, निहालिदिनु होला। Please touch and feel the car, because this is only meant for you, ladies and gentlemen. Dongfeng, Nepal's most trusted, reliable, and proven brand.
यो त चाइनाको
2,000 plus Nami on the road, 2,000 plus Dongfeng on the road, and this is all made for you.
मेहरो भन्ने, A Nami भिको अस्ति भर्खर लन्च भएको बाइकहरू हो। अनि यो चाहिँ खतरा छ क्या। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ कत्रो छ है।
कत्रो छ क्या,
कति हो यसको? आजै इम्पोर्ट गर्ने हो त 7 करोड भन्दा
कत्रो छ। आमामाको टायर मात्रै हेर्नु न कत्रो छ टायर आमामाको। यसको तपाईँको यो डिटेल्सहरू हेर्नुहुन्छ भने यो रेन्ज एक्सटेन्डेड इभीमा आउँछ। अनि तपाईँको ग्राउन्ड क्लियरेन्स नै यसको 221देखि 326सम्म छ क्या। अनि तपाईँको यसको ट्याङ्क पनि, पेट्रोल ट्याङ्क पनि 84 लिटरको छ। कत्रो ठुलो ज्याङ्गो छ। अनि यसपछि यहाँ स्कोडामा, अनि स्कोडामा हेर्न सक्नुहुनेछ है एउटा फोटोन। ए यो त फोटोन रहेछ। स्कोडा त यहाँ पो छ त्यही।
Sometimes the road asks you to stop, to look up, to remember why you started.
रेसमा participate गरेर आएको जस्तै छ त।
Here, power isn't about going fast, it's about going forward.
अनि यो सिजी मोटर्सको सिडारा रिडारा अहिले तपाईँको 20% डाउन पेमेन्ट नै पाउनुहुन्छ यो। अब यो GWM pink colour, केटीहरूलाई चाहिने कलर पनि रहेछ यहाँनिर। यो चाहिँ ओरा, यो चाहिँ इयोन। यहाँ त धेरै सबै सिजी मोटर्सकै मात्रै देख्छु यार। अनि यहाँ छ सुजुकी जिम्नी, सुजुकीको जिम्नी।
अनि लगेज राखेर हिँड्ने खोजेको मार्केटिङको लागि है।
कलर चाहिँ कस्तो मिठो क्या यसको। ब्रेजा भयो, भियाटारा भयो, भिक्टोरिया भयो। अब जाम अर्को अगाडितिर हेरौँ के के छ यता। टाटाको त अहिलेसम्म खोलेको छ कि छैन हेरौँ। यहाँनिर एउटा दामी ब्रान्ड रहेछ, केस्ला, केस्ला अटो नेपाल। नाम राख्न चाहिँ धेरै मेहनत गरेको रहेछ। टेस्लाबाट टी हटाइदिएर केस्ला। अब यहाँ टाटाको त लन्च नै भएको रहेन रहेछ, खोलेकै रहेन रहेछ यहाँ टाटाहरूले। टाटा इभी यहाँ चाहिँ टाटा इभीको खोलेकै रहेन रहेछ। कुन कुन मोडल छ अगाडि हेरौँ न। हुन्डाईको चाहिँ खोलेको छ कि छैन। हुन्डाईको त सबै खोलिसकेको रहेछ। यो हुन्डाईको तिनवटा रहेछ यहाँनिर। टाटा कहिले खोलेको छैन, पछि आउनुपर्छ। ल अब यतातिर एमजी, आमा एसयुभी कत्रो रहेछ हौ यहाँ। एमजीको यहाँनिर पनि छ। एमजीको टन्नै रहेछ क्या, यहाँसम्म रहेछ। यो चाहिँ प्रोटोनको रहेछ। अनि यो भयो गिली, गिली सँगसँगै यता आर्क फोर्स, यो त पुरै घुम्दाखेरि पुरा यहाँ माथि स्लिपिङ स्पेसहरू पनि छ पुरै। यहाँ खोलेकै रहेन रहेछ, एउटा लन्च हुन बाँकी छ। अनि बाउ रे, छोरा चाहिँ छैन। BYD को पनि यहाँ। ए लिप मोटर धेरै सुनिरहेको ब्रान्ड, लिप मोटरको T03 पनि छ। B10 अनि B3X BYD को। एकाको के हो यो फेरि चार्जिङ बसेसहरू रहेछ नि त। अब बसहरू ल्याउन मिल्दैन अनि त्यही भएर त्यतिकैमा त खाली रहेछ। सोकोनको रहेछ, फोटोनको यहाँ पनि रहेछ त, हायसहरूको पिकअप ट्रकहरू भयो। अनि यहाँ फेरि जिउको रहेछ, सिजी मोटरको किङ लङको हायसहरू यहाँ पनि छ, हाइगरको हायसहरू भयो। अनि यहाँ नेपाल नम्बर 1 बस। धेरै त यहाँ टु विलर छँदै छैन, टु विलर अलिअलि मात्रै छ। धेरै चाहिँ तपाईँको यो कारहरू गाडीहरू मात्रै भयो क्या यो नाडा चाहिँ। गर्मी तर लास्टै छ। ल यात्रीलाई पनि अनबिल गरिदिइसकेको रहेछ, फोटोमा भन्दा राम्रो देखिने रहेछ। यसको प्राइसहरू रिभिल भयो कि भएन?
भएको छैन सर।
भएको छैन। यसको कतिवटा भेरिएन्ट आउँछ?
तिनवटा भेरिएन्ट सर।
भनिदिनु न त।
तिनवटा भेरिएन्टमा चाहिँ 3 किलोवाट ब्याट्री आउँछ अनि 3.7 र 5.2 को भेरिएन्ट हुन्छ सर।
प्राइस चाहिँ कहिले रिभिल हुन्छ?
हाम्रो 17 सेप्टेम्बरमा।
अनि यो कलर कतिवटा छ?
हाम्रो 5वटा भेरिएन्ट I think, तर I think to count 5वटा मिनिमम पनि।
ए 5वटा ल हुन्छ, ल thank you त, thank you.
हजुर।
ल अब प्राइस चाहिँ रिभिल भएको छैन, 3वटा भेरिएन्टमा आउँछ र 5वटा डिफ्रेन्ट कलरहरूमा आउँछ। सो let's see हेरौँ। अहिले त यो रिभोल्टको पनि खोलिसकेको रहेछ है, दुईवटा बाइक रहेछ।
बाबा यो पकडिदेऊ त।
एकैछिन। ल अब घुम्यो हेऱ्यो के के छ। अब म पनि निस्किन आँटेको, यहाँ अफिस पनि जानुपर्ने छ। सो XSR चाहिँ 1-2 बजीतिर मात्रै अनभिल गर्ने रे, तर मैले अलरेडी हेरिसकेको छु। तपाईँलाई चाहियो भने म फुटेज पनि हालिदिन्छु XSR को। सो let's go, अब भिडियो पनि धेरै लामो नबनाऊँ। अनि अब म यहाँदेखि निस्किन्छु। आमामा, यहाँ चाहिँ जहिले पनि यस्तै हुन्छ क्या। अब मेरो बाइक कता छ, कसरी निकाल्ने यार यस्तो ठाउँमा। यही मन पर्दैन क्या, गर्न गर्छ अनि अलिकति पार्किङ नै यिनीहरूले म्यानेज गर्दैन क्या, जता त्यतै छ, हिलो हिलो छ। मेरो बाइक चाहिँ यहाँ छ। ओके, सो भिडियो धेरै लामो नगरिकन bye bye, see you and see you next video.